व्यवस्थित प्लानिङ गरिदिनु, लङ टर्म लङ ड्युरेसन हेरिदिनु।
बालेन शाह चाहिँ एकदम राम्रो हो, संसारको विश्वको अहिले सबभन्दा राम्रो एउटा हुन्छ त एउटा युवा हो।
हजुर
हजुर, मेरो पति चाहिँ बालेन जस्तै हो।
है, एकदम।
एक्लै बालेनले सुधार्छ? एक हातले एकचोटि ताली पड्काएर मलाई देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ?
अब म ठुलो भए मैले भोट गर्ने टाइममा बालेन शाह यदि प्रधानमन्त्रीको लागि उठ्नुहुन्छ भने मैले चाहिँ भोट दिन्छु।
तयार हुनुहुन्छ?
म तयार छु।
आवश्यकता छ, नयाँ कन्सेप्ट नयाँ इम्प्लिमेन्टेसन नेसेसरी छ, अलिकति चेन्जेस चाहिएको छ नि त, त्यसको लागि नेसेसरी छ। मैले पनि भोट हाले हो।
है।
देशमा अब भनेको जस्तो नेता आउनै गाह्रो भयो होइन। अहिले तत्काल हेर्दा एउटा बालेन शाह देखिएको छ, त्यत्तिको आइदिए पुग्छ त्यत्तिको चाहिँ आइदिनु पर्यो, कम्तीमा धेरै पनि परेन।
है, कस्तो बनाउनु पर्छ देशलाई? लु भन्नु।
देशलाई अहिले जस्तो बनाइरहनु भएको छ बालेन शाहले, हराभरा हुनु पर्यो देश।
वास्तवमै तीजमा खटिने कतिपय सुरक्षाकर्मीहरू, उहाँहरूको नि आफ्नो व्रत हुन्छ, आफ्नो जीवन हुन्छ, यद्यपि सुरक्षामा खटिरहनु भएको हामी देख्न सक्छौँ। यति बेला अगाडि महानगर प्रहरी बलको टिम तपाईँले देख्न सक्नुहुन्छ, जहाँ हाम्रो महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। र म्याडम नमस्ते। हजुर, एलिजा नेपाल म्याम हुनुहुन्छ, इन्सपेक्टर साहब, तीजको शुभकामना।
धन्यवाद।
है, तपाईँहरू ड्युटीमा हुनुहुँदो रहेछ, सायद व्रत अब होइन, अनेक साथीहरू व्रतमा हुनुहुन्छ होला है?
व्रत पनि छ,
ड्युटी एकातिर छ, व्रत एकातिर छ, कतिको गाह्रो साह्रो छ?
होइन, त्यो बानी होला सायद, हामी अब बच्चादेखि बसेको, त्यस्तो फरक लाग्दैन।
हजुर, हजुर।
उसले चाहिँ अहिलेसम्म गरेको मलाई पनि थाहा थिएन, म यत्रो ठुलो भएँ, मलाई नि यो मेयर भनेको काम के हो नै थाहा थिएन मलाई पनि। पछि जब म पनि भर्खर गाउँबाट आएको थिएँ तब मैले मेयरको काम देखेँ, अनिखेर के के रहेछ भनेर बल्ल थाहा पाएँ मैले।
एकदमै।
उहाँ चाहिँ एकदम यस्तो मान्छे हो कि अब राम्रो मान्छे भयो, राम्रो मान्छेलाई सबैले हेर्छ होइन, राम्रो पनि गर्छ, हेट पनि गर्छ।
यति बेला असै साहब सत्यदेवी रेग्मी हुनुहुन्छ। नमस्ते म्याम।
नमस्ते।
थकाइ कतिको लागेको छ?
थकाइ त अलिअलि त लागि नै हाल्छ, बिहानदेखि अब ड्युटीमा खटिरहेको छु, एकदम ह्याप्पी छु।
बिहानैदेखि हुनुहुन्छ?
10 बजे 9 बजेदेखि।
हो।
बालेन शाहलाई जे गरिरहनु भएको छ, केही कमी कमजोरी भए सुधारियोस्। यहाँ छन्, धेरै राम्रो गर्नुभएको छ उहाँले। त्यस्तै त्यस्तै मान्छे छानेर सपोर्ट गरेर महानगर जसरी बनाउनु भयो, जिल्ला बनाउनुहोस्, देश बनाउनुहोस्, उहाँले आफू जस्तै करियरको मान्छे छानेर एकदम अगाडि बढ्नुहोस्। हामीले आज पशुपतिनाथलाई पनि मैले एकदम पशुपतिनाथसँग पनि उहाँलाई एकदम वरदान मागिदिएको छु, उहाँलाई कहिले उहाँको बाटो नमेटियोस्, अगाडि बढेको बढे बढे काहीँ बाटो नछेकियोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद।
बालेन शाहलाई हजुर, बालेन शाहलाई अब राम्रो सोच्ने चाहिँ मान्छेले कसैले केही भनेको छैन, अनि कसैको पिर चिन्ता नलिकन उहाँले एकहोरो अगाडि बढ्नुहोस्।
भोलिका दिनमा। कतिको भिडभाड के पाउनु भयो?
भिड त धेरै छ, भिड त धेरै छ है, खुट्टा दुख्यो, लाइन यहीँबाट बसेको माथिबाट हो, एकदम रमाइलो भइरहेछ लाइन बसेर भए पनि।
पहिले पनि आउनुहुन्थ्यो गत वर्ष पोहोर परार?
हजुर हजुर, हर साल आउँछु, सालै पछि आउँछु।
हरेक साल आउनुहुन्छ?
हजुर।
बालेनले मात्र एक्लै सक्दैन, तपाईँहरू जस्तो छोरा मान्छे पनि, यी चेली पनि के र साँच्चै टुक्रा टुक्रा गर्न त मिल्दो रहेछ, के गर्न सक्छन् र चेलीले? पतिव्रत धर्मै गरे पनि टुक्रा टुक्रा गर्न मिल्दो रहेछ होइन?
सही हो। हाम्रो यो जुन तपाईँहरूको एक किसिमको
सबैजना उठौँ तै अझ हाम्रो देशलाई नबिगारौँ, हाम्रो प्यारो नेपाल।
अब सबैले राम्रो भनेर देश नेपाललाई राम्रो गरिराख भनेर भनिराखेका बालेन शाहलाई उहाँनिर राम्रोसँग चलाइदिनु होला भन्ने अनुरोध गर्दछु। बालेन शाहलाई राम्रोसँग देश चलाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
पशुपतिको छेउबाट बालेन शाहलाई एउटा अनुरोध एउटा चेलीले
गर्दछु, राम्रोसँग देश चलाउनु होला, बाहिरबाट धेरै खुट्टा तान्ने बढी हुन्छन्।
अति नै उत्तम, हामीलाई त उहाँ पनि उहाँ बस्ने हामी नेपालीहरू पनि बालेन शाह भनेपछि अति नै जय जय छ।
हजुर
हजुरले गरेको डिसिजनले कसैलाई नेगेटिभ इम्प्याक्ट नपरोस्, पोजिटिभसँग सबैलाई समेटेर लान सक्नु, हजुरलाई शुभकामना।
यो पशुपतिको माहौल विगत र अहिले केही छ व्यवस्थित, धेरै राम्रो पाइयो भन्ने जनताको भनाइ छ, तपाईँहरूको सहभागिता कस्तो छ यहाँ?
हाम्रो बिहानदेखि खटिरहेका छौँ सबै ठाउँबाट होइन, हाम्रो बाहिर जेन्ट्स टोलीले कभर गरिरहनु भएको छ, भित्र हामी लेडिज टोली छौँ। यहाँ एकदम लाइन पनि हेर्नु हाम्रो एकदम फास्ट चलिरहेको छ, त्यस्तो प्रब्लम छैन।
हजुर
हजुर, पहिला पोहोरतिर चाहिँ एकदम बेहोस हुने ढल्ने बढी प्रक्रियाहरू थियो, अहिले छैन त्यस्तो।
हो, मुसलधारै वर्षाको बावजुद यहाँहरू बिहान खटिरहनु भएको थियो?
हजुर, बिहानदेखि आएको हामी
होइन, कपडा आफ्नै जिउमा भिज्यो, आफ्नै जिउमा सुक्यो।
हजुर
होइन, यो प्रहरी सङ्गठन महानगर प्रहरी बलको आफ्नो कर्तव्य पनि हो। यद्यपि हिन्दू नारी सारा नेपाली नारीको त चाड पनि हो नि फेरि।
हजुर हो।
मन दुख्दो रहेछ कि रहन्छ त?
किन दुख्नु, खुसी लाग्छ होइन, लाग्दैन।
यसो चाडको टाइममा नि छुट्टी पाइएन भन्ने
हामीलाई त यो ड्युटी हो, हामीले गर्नुपर्ने कर्तव्य हो भन्ने लाग्छ। हामीलाई त्यस्तो मन दुख्ने खिन्न हुने भन्ने नै हुँदैन, त्यो हाम्रो महसुसै हुँदैन।
हो। आफ्नै दिदीबहिनीहरू टक्क रातो सारीमा सजिएर
उहाँहरूले साडी लाएर दर्शन गरिरहनु भएको छ, हामी ड्रेस लगाएर दर्शन गरिरहेको छौँ, झन् हाम्रो डबल भइरहेको छ।
है, तैपनि अरू नाचेको देख्दा अलिकति यो चाडबाड मनाएको देख्दा ओहो हाम्रो पनि भन्ने हुन्छ होला नि।
हजुर, हामीले समय निकालेर गर्छौँ, समय निकालेर नाच गान।
हजुर, जे होस् ड्युटीमा खुसी हुनुहुन्छ, जनता महानगरको सेवामा खुसी हुनुहुन्छ यहाँहरू।
हजुर, हामी सबैजना खुसी छौँ।
ल, तिजको शुभकामना हजुरलाई।
धन्यवाद।
हस्, thank you ma'am. हस्, thank you. Inspector साहब एलिजा नेपाल, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको टिम लगायत नेपाल प्रहरीको टिम, सशस्त्र प्रहरीको टिम हामी देखिरहेका छौँ। त्यसभित्र पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ।
सङ्गीता धिताल, चाबेल।
कहाँदेखि आउनुभयो? हजुर, कस्तो रह्यो यसपालिको तिज?
एकदम रमाइलो, एकदमै रमाइलो भयो।
हजुर, मौसम त बिहान चाहिँ एकदम घनघोर पानी पनि परेको थियो।
परेको थियो हजुर, त्यही भएर दिउँसो आएको, सहज दर्शन भयो, धेरै लाइन बस्नु परेन, राम्रो भयो, दर्शन पनि राम्रो भयो।
हजुर हजुर, ए
र त सेल्फ सेटिस्फ्याक्सनलाई सबैभन्दा ठुलो अब हामीलाई बुझेअनुसार हेल्थको लागि नि बेनिफिट छ र हाम्रो धार्मिक परम्परा पनि भयो।
तिजको हजुर
आस्था एउटा गड भनेको मलाई चाहिँ के लाग्छ भने डिसिप्लिनमा राख्ने कुरा हो।
हजुर,
जसले गडलाई मान्नुहुन्छ बाई हार्ट, उहाँ चाहिँ डिसिप्लिनमा बस्नुहुन्छ, त्यही भएर डिसिप्लिनको लागि पनि नेसेसरी छ।
गोमासाई, म
कहाँदेखि आउनुभयो?
चाबेल।
चाबेलदेखि।
हजुरको नाम चाहिँ?
रेजिना बस्नेत।
दिया जोशी, चाबेलबाट।
ए
म तुलसी जोशी, जोरपाटीबाट।
ए ल, तिजको शुभकामना छ यहाँहरूलाई है।
हजुर
thank you हजुरलाई पनि।
हजुर, हजुर चाहिँ व्रत बस्नुभएको छ कि छैन?
हजुरहरूलाई पनि।
नाइ, बसेको छैन।
हो, तपाईँ अनम्यारिड हो?
हजुर,
अनम्यारिड पनि बस्छन् नि त।
बस्छ।
बस्छु तर म चाहिँ बसिनँ।
हो, यो व्रत बस्नुपर्छ कि पर्दैन होला, तपाईँलाई के लाग्छ?
हजुर, सकेसम्म त पर्दैन नै, प्रायः जस्तो सबै अब एक्सै हुन्छ होइन सबैको, त्यही भेट्छ नि त सबैले, अगाडि नै छोडी पाएर छोडिसकेको हुन्छ नि त, त्यही भएर म चाहिँ बस्दिनँ, अरूको चाहिँ थाहा भएन।
ए भनेको पहिलेको जस्तो एकल हुँदैनन् भन्ने कुरा हो।
अहिले सबैजनाको प्रायः जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डै हुन्छ। हजुर
भनेपछि अनम्यारिडले नै बस्नु पर्यो, भएको पनि त अब राम्रो पाउनको लागि भन्छन् नि
हजुर, नराम्रो भएर त छोडे हुन्छ त्यसलाई अब।
है।
हजुर,
भनेपछि हजुरको भाग पनि त्यस्तै पर्ने हो कि भन्ने डर छैन है?
छ।
लु हेर,
तिजको लहरा आयो भरिलाई, तिजको लहरा आयो भरिलाई।
यति बेला विशेष गरी हामी तपाईँहरूलाई सलाम गर्छौँ, किनभनेदेखि एउटा राष्ट्र सेवामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पनि पेसा परिवार छ, चाडबाड हो, यद्यपि आफ्नो सत्य सेवामा डटिरहनु भएको छ।
होइन, एकदमै एकदम हामी चाहिँ आफ्नो पेसालाई होइन निरन्तर दिएर अब दिदीबहिनीहरूको सेवा गर्न पाउँदैन, हामी एकदमै ह्याप्पी छौँ। हामीलाई त्यस्तो कुनै छैन, हामी गर्व गर्छौँ आफ्नो जागिरलाई।
हजुर, अरू आफै सरहका दिदीबहिनीहरू नाचिरहँदा अथवा जुन व्रतालुहरू आइरहँदाखेरि ओहो म पनि भन्ने हुन्छ होला है।
ठिक छ। होइन, रहर त जुनसुकै नारीलाई पनि भइहाल्छ होइन, अब त्यो रहर आफ्नो ठाउँमा छ, अब जागिर पेसा आफ्नो ठाउँमा छ।
हजुर, हो।
एकदम ह्याप्पी छु, खुसी छु।
दर्शकवृन्द, हामी हरितालिका तीजमा पशुपति क्षेत्रबाट यहाँहरूलाई देखाइरहेका छौँ। बिहानको समय एकदमै बर्खाको समय थियो, झरीको समय थियो, मुसलधारे पानीको समय थियो र वास्तवमै एकदमै कम सङ्ख्यामा हाम्रो दर्शनार्थीहरू आउनुभएको थियो, व्रतालु दिदीबहिनीहरू आउनुभएको थियो। तर यति बेला लाइनमा हुनुहुन्छ। नमस्ते हजुर, कहाँदेखि लाइनमा हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर नमस्ते, हामी गौरीघाटदेखि।
कतिको सर्दैछ लाइन?
लाइन सर्दैछ जे होस् छिटो छिटो।
सर्दैछ है।
हजुर
बिहान चाहिँ अलिकति मौसम प्रतिकूल थियो, अब अहिले खुल्यो।
हजुर हजुर, अहिले खुलिएको छ, अहिले लाइन चाहिँ सरेछ जे होस् फटाफट नै।
हजुर हजुर, लाइनमा हुनुहुन्छ। अघि पछिका दिदीबहिनी हेर्दाखेरि सबै हट्टाकट्टै हुनुहुन्छ कि व्रतले गर्दा केही कमजोरी त्यस्तो?
होइन, सबै हट्टाकट्टा, केही कमजोरी छैन, भगवान्को शक्ति छ नि। सबैलाई ह्याप्पी तिज, मन्दिर आएर दर्शन गर्नु सबैजना भक्तहरूलाई सबैलाई, अब के भन्नु त्यही हो।
हजुर एकदमै हस्, thank you so much.
हजुर
हजुर चाहिँ कहाँदेखि
ह्याप्पी तिज, ह्याप्पी तिज। हामी सँगै हो।
आउनुभयो होला? एउटै ग्रुप जस्तो हुनुहुन्छ त सबैजना?
हामी एउटै ग्रुप हो यहीँ गौरीघाटबाट।
हो, शुभ नाम चाहिँ तपाईँको चाहिँ
चण्डिका अधिकारी।
के रहेछ त? माहौल के छ? भिडभाड ए अत्यास लाग्दो छ कि छैन?
आज अब तिजको दिन, अब भिडभाड त भइहाल्छ, अत्यास नै भइहाल्छ होइन।
विगत र अहिले केही फरक छ?
विगत र अहिले त त्यस्तै उस्तै उस्तै हो, त्यति फरक।
हजुर, हजुरलाई के लाग्यो? हजुर हो, हजुर चाहिँ कहाँदेखि आउनुभयो?
सबै त्यस्तै ठिकै लाग्यो। हामी यहीँबाटै हो, गौरीघाट।
होइन, खास के को लागि व्रत बस्दै हुनुहुन्छ भनिदिनुहोस् त मलाई।
के को लागि भने व्रत बस्ती अब भन्न त भगवान्को लागि, अब
हो, सुस्वास्थ्य, दीर्घायु, पतिको लागि, परिवारको लागि, आस्था विश्वास, भगवान्ले जे हाम्रो धर्मशास्त्रमा लेखेको छ।
आस्था विश्वास हो, कसैको लागि पनि होइन, एउटा आस्था र विश्वास हो।
हो, सँगसँगै आउनुभयो।
मेरो देवकी भट्ट। हजुर।
तिजा आयो तिजा आयो भन्छन् चेली बनामा, तिजा आयो तिजा आयो भन्छ चेली बनामा, बिराको पोको खोलौँ कसको मनमा, बिराको पोको खोलौँ हाम्रो मनमा।
वाह,
मेरो देवकी बस्नेत।
हजुर, स्वयंसेविकाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ क्या?
हजुर हजुर हजुर, स्वयं हजुर व्रत बसिरहेको छु बाबु।
तपाईँ आफै पनि व्रतालु होला? गाह्रो छ।
छैन गाह्रो व्रत बस्न त यो हाम्रो परम्परा र हाम्रा बाबुबाजेहरूले आमाहरूले सिकाउनु भएको हामीलाई यो जुन संस्कारलाई हामीले मान्यता गरेर आजको व्रतलाई एकदम ध्यानपूर्वक भोलि मात्र खाने भनेर राति दर खाएर ध्यानपूर्वकसँगले भक्ति गरिरहेछौँ।
हो, संस्कार संस्कृति हो। हजुर,
यो आफ्नो पतिव्रत हो र भक्ति शिवको गरिन्छ र पति पनि एक शिव नै हुनुहुन्छ, शिव नै हुनुहुन्छ।
हो हो। अहिलेका पुस्ताले आफ्नो पतिको गोडा धोएर पानी खाएको देख्यो भने कमेन्टमा त के के भन्छन् त?
त्यो होइन, त्यो यति सत्य सत्य भनेकै स्वामी नै हो छोरी मान्छेको।
हजुर,
पति जत्रो ठुलो पृथ्वीमा कोही पनि छैन र कोही अपराधी पापी पनि पति देखेका छन्। कसैले आफ्नै श्रीमती काटेर गिडेर बिजोग बनाएर कुनै अर्काको देशमा लगेर उसको विश्वास र उसको विश्वास र उसको भरमा गकिन् तिनी चेली, एउटी चेली उनकी आमा अहिले उसको मायामा तर्पिएर उसकै ठाउँमा पुगिरहेछिन्।
काटेका छन्। हो हो, अमेरिकामा हेर्नुहोस् न त्यहाँ। हो हो
तर पनि जस्तो जो भने नि एउटी नारी सम्पन्न कुरा सबै माइती घर परिवार बाबुआमा दिदीबहिनी दाजुभाइ साथी सङ्गतिदेखि छोडेर माया महत्त्व सबै पोइको घरको हुन्छ।
हो हो हो।
र बिस्तारै बिस्तारै
भनेपछि सबै चाहिँ एउटा देवता समान हुन्नन्, कोही दानव रूपी पनि हुन्छन् त्यसो भए।
दानव रूपी चाहिँ त्यो देखियो एउटा कंस, त्यो कंसलाई यता ल्याएको भए त पिस पिस गर्न मिल्थ्यो होला।
हो हो
जसरी उसको श्रीमती पिस पिस गरेको थियो त्यसरी हामी पनि केही सहयोग गर्थ्यौँ होला, तर पाइएन।
हो हो
त्यही एकदम फोटामा हेरेर तर्पिएर बसिराखिएको छ।
हो
उनको माया र ती नेपाली चेलीको मायाले हामीलाई पनि तर्पाउन चाहिँ तर्पाइरहेको छ।
हो।
समृद्धि गौतम, 9 क्लासमा।
कतिमा पढ्नुहुन्छ तपाईँ? व्रत हो?
होइन
व्रत बस्छन् त,
होइन,
राम्रो पति पाउँ भनेर व्रत बस्छन् नि त अनम्यारिडहरू पनि।
अहिलेसम्म नदेखा मान्छेको लागि व्रत बस्नु जरुरी छ र?
हो र, आफ्नो स्वास्थ्यको लागि होइन? हुन त अब व्रत बस्दैन
स्वास्थ्यको लागि त आजै बस्नुपर्छ भन्ने कहाँ ल्याएर।
है, अरू सोमबार आउलान् के आउलान्, मलाई कडा प्रहार दिनुभयो तपाईँले फेरि। ल, समग्र हजुरहरू जस्तो एउटा युवा वर्गले पनि हाम्रो संस्कृति सम्पदा, हाम्रो दिदी बहिनी बा आमाहरूले जोगाएको संस्कृतिलाई धान्नको लागि पनि एउटा ऐक्यबद्धता छ होइन?
यही माथि हो नि त,
भनेपछि निराहार व्रत
के हुँदैन,
है, गाह्रो हुँदैन।
खुसी छ हामी त।
हो, खास नेपाली नारीहरू चाहिँ किन यसरी व्रत बस्नुहुन्छ भन्नुहोस् त?
हजुर।
एउटा पतिको आयुको लामो भन्छन्।
खै मैले चाहिँ अब सोचेको होइन, मैले सोचेको सुनेको हिसाबले चाहिँ अब आफ्नो आफन्तको लागि, आफ्नो श्रीमानको लागि, अब आफ्नो अब भन्छ नि हस्बेन्ड अब राम्रो मिलोस् भनेर लिनुहुन्छ अरे होइन, मैले त्यही सोचेको, त्यही सुनेर लिएको।
हो हो, ठिक हो।
मिङमा तामाङ, गोकर्णबाट।
कहाँदेखि हजुर चाहिँ? हजुर, निराहार व्रत हुनुहुन्छ होइन?
हजुर हजुर।
पानी पनि खानुभएको छैन होइन?
छैन।
कतिपय अवस्थामा चाहिँ काहीँ दिदीबहिनीहरू ढल्नु भएको पनि सुनिन्छ होइन? अलिकति आफूलाई असहज हुँदाखेरि त खाँदा पनि फरक नपर्ला कि के भन्नुहुन्छ?
अब आफ्नो शरीरले सक्दैन भन्दा खाएरै बस्दा राम्रो, पानीहरू खाँदा राम्रो, फलफुल खाँदा राम्रो भन्नुहुन्छ।
हो, हजुर चाहिँ कति वर्ष भयो म्याडम यसरी व्रत बस्नुभएको?
व्रत बसेको भयो होला 20 वर्ष जति।
20 वर्षदेखि लगातार होइन?
हजुर।
मेरो चन्द्रकला कटुवाल, म काठमाडौँ यता कपनबाट।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? हो, कस्तो रहेछ आजको यसपालिको माहौल यहाँ पशुपतिको?
धेरै राम्रो, पहिलाभन्दा म्यानेज मिलेको होइन। बिहान त झन् धेरै खुल्ला थियो अरे, अहिले पनि हामी 1.5 घन्टामा दर्शन गरेर आयौँ।
हो, हजुर
त्यहाँ सिस्टम अलिक फरकै छ पहिलाभन्दा, आफूलाई पनि सहजै भएको महसुस छ।
हजुर
हाम्रा बालबच्चा छोराछोरी देशमै बस्न पाउनु पर्यो, देशै अगाडि बढाउनु पर्यो। यहीँ घर बाबुआमा छोडेर देश विदेश जानु नपरोस्, परिवारको माया भन्ने के हो, साथ सपोर्ट भन्ने के हो, त्यो सबै हराइसक्यो अहिले होइन। बाबुआमा कहाँ कुनैमा हो, छोराछोरी सबै विदेश भाषिनी, त्यो सबैभन्दा त्यो नहोस्।
हो हो,
सन्तान जन्माएर भोलि आफूलाई राम्रो हुन्छ।
धेरै नेपाली दिदीबहिनीहरू यति बेला पतिव्रता यो व्रतमा हुनुहुन्छ, उहाँको श्रीमानहरू विदेशमा हुनुहुन्छ होइन, त्यो एउटा विडम्बना छ नि त।
हजुर हो नि, विडम्बना कति हो कति
यो देशमा भने जस्तो नेता नआइदिएर विकास नभएर त हो नि यो, होइन? यो भएको हेर्नुहोस् त पिक्चर।
हो नि। यहाँ आधी नारीहरूको पति विदेशै हुनुहुन्छ, मेरै विदेशमा हुनुहुन्थ्यो। 15 वर्ष राम वनवास गए जत्तिकै 15 वर्षपछि आउनु भएको छ मेरो श्रीमान। अहिले 3 वर्ष भयो घरै हुनुहुन्छ। राम वनवास गरे आयो होइन त, भनेपछि त्यो अब छोडेर आउँदाखेरि पनि 15 वर्ष बसेर आउनुभएको, अहिले चाहिँ 3 वर्ष भयो घरै हुनुहुन्छ।
हो हो। नमस्ते हजुर, शुभ नाम यहाँको?
नमस्ते। मेरो शुभ नाम अनिता बानिया हो।
हो, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
मेरो बसाइ चाहिँ धुमाराई हो।
हो,
म हाल 6-7 वर्षदेखि अमेरिकामा थिएँ।
ए
6-7 वर्षपछिको मेरो यो 3जना हामी एकदम बेस्टी हौँ।
ए, हजुरको शुभ नाम चाहिँ?
मेरो प्रतिमा, म त मलाई भेट्न आएको तिज मनाउनलाई।
तपाईँ पनि अमेरिकैमा हुनुहुन्थ्यो क्या हो? ओहो, कति राम्रो है।
हामी यसरी आएर भगवान् पशुपतिनाथको कृपाले आज लाइन लागेर पनि दर्शन गर्न भ्यायौँ।
हजुर आफै पनि निराहार हुनुहुन्छ व्रत आज?
व्रत छौँ।
खास किन व्रत बसिन्छ लु भन्नुहोस्, तपाईँ आफै पनि सायद धेरै वर्ष भइसक्यो होला।
धेरै भइसक्यो नि बसेको त। अब व्रत त अब आफ्नो आस्थाले उहिलेदेखि चलिआएको होइन, अब सबैले व्रत लिँदै आएको अनि त्यसलाई कन्टिन्यू गरिरहेको छौँ एकदम आस्थाका साथ।
हो, सारा नेपाली दिदीबहिनीलाई केही सन्देश छ तपाईँको?
सबैलाई सुख होस्, शान्ति होस्, सबैको जय होस्।
हस्, thank you so much.
जय जय।
किन बसिन्छ व्रत? तपाईँ पनि अनम्यारिड होला होइन, बस्नुभएको छ व्रत?
अनम्यारिड नै हो। म व्रत चाहिँ बसेको छैन, जस्ट दर्शन गर्न चाहिँ आएको छु।
हजुर।
अहिलेसम्म केही चाहिँ खाएको छैन, खाना साना
ओहो, जे होस् यो पनि व्रतै भयो होइन।
व्रतै त हो।
व्रतै भयो होइन।
ल, यहाँहरूको मनोकाङ्क्षा पुरा होस्।
हाम्रो महान चाड के अरे हरितालिका तिज होइन, पहिलादेखि चलिआएको लिइरहेको नारीहरूको चाड, ठुलो चाडै यही हो।
तिम्रो मायाले बाँधेर राख।
मलाई त खासै के छैन, ठिकै छ।
छैन हो, जे होस् हजुर निराहार व्रत हुनुहुन्छ, यहाँहरूको व्रत सफल होस् है, मनोकाङ्क्षा पुरा होस्।
सबैलाई ह्याप्पी तिज, सबैलाई ह्याप्पी तिज।
घन्टौँ लाइनमा बस्नु पऱ्यो परेन हजुर?
ए हामीलाई परेन, आज भर्खरै आएको है।
परेन है, अलिक कमै छ त्यसो भए होइन उपस्थिति।
हजुर, विजय केसी,
हजुरको नाम चाहिँ? ल, तिजको शुभकामना हजुरलाई।
धन्यवाद।
भनेपछि हजुरले पहिले आउँदा र अहिले आउँदाको यहाँको वातावरण कस्तो पाउनुभयो?
म सायद यहाँ फर्स्टचोटि हो, म तराईदेखि आएको अहिले, त्यही भएर अहिले अलि सजिलो जस्तो लाग्यो।
ए ए
आज हामी भर्खर भिड पनि भएन त्यति थिएन।
ओ, अब जे होस् धेरै दर्शनार्थीहरूको एउटा आस्थाको केन्द्र पशुपतिनाथ होइन, एउटा विश्वले चिनेको ठाउँ हो यो।
हजुर हजुर हजुर
यसमा पनि एउटा छुट्टै गरिमा छ नि त होइन र?
हजुर, छुट्टै। अब हाम्रो त यो त होइन आस्थाको केन्द्रै नै हो नि।
हो, आस्थाको केन्द्र हो।
राधिका गिरी, कोटेश्वरबाट।
कहाँदेखि आउनुभयो
त्यस्तो घाम चर्को भए पनि लाइनमा बसेको अनुभव भएन। छिटो छिटै पालो आएर हामीले राम्रो दर्शन गरेर यहाँ चाहिँ अहिले एकछिन नाच्नलाई वेट गरिरहेछौँ।
है? ल, यहाँहरू नाचेको नि हामी खिच्नेछौँ। आमा पनि कहाँ कोटेश्वरबाटै हो?
हामी ललिन चोकबाट
ललिन चोकबाट। हजुरको नाम चाहिँ?
बिन्दु देउजा, ममता गिरी, अन्नु देउजा, माया गिरी,
हजुरको? अनि हजुरको चाहिँ? हजुरको? उहाँहरू सबै एउटै ग्रुप, एकै ठाउँबाट हो।
हजुर, हामी एउटै ग्रुप हो।